नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र यस्तै अन्य अझै धेरै कुराहरू सिक्न अझै बाँकी नै छ। तपाईहरुले हाम्रो च्यानलबाट पढ्दै गर्नुहोला। र त्यस्ता केही प्रश्नहरू छन् हैन, अन्य विषयहरूमा केही प्रश्नहरू छन्, केही कुराहरू तपाईलाई डाउट लागेको छ भने हामीलाई 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू, आफूलाई डाउट लागेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसैगरी हामीले यो कक्षा 7 मा रहेको कति कक्षा 7 मा रहेको नैतिक शिक्षा भन्ने तपाईको एउटा पुस्तक छ, त्यो पुस्तक हामीले पढिरहेका छौँ। र एकाइ 1 मा रहेको हामीले एकाइ 1 योभन्दा अगाडिको भिडियोमा हामीले पढिसकेका छौँ, धेरै कुराहरू सिकिसकेका छौँ। र त्यस्तै आज हामी यो एकाइ 1 मा रहेको पाठ 2 धर्मको साझा सार भनेर लेखेको छ, यो धर्मको साझा सारको बारेमा हामी पढ्नेछौँ है त। र त्यस्तै तपाईहरूलाई थाहा छ, तपाईहरू सबैजनाले हैन, हामी विभिन्न धर्म मान्ने व्यक्तिहरू छौँ हैन। हामी हाम्रो कक्षा कोठामा लगभग धेरै भिन्न भिन्न प्रकारका धर्महरू मान्ने मानिसहरू छौँ। हामीलाई थाहा नै छ हैन, कतिपयले बौद्ध धर्म मान्नुहुन्छ, कतिपयले जैन धर्म मान्नुहुन्छ, कतिपयले हिन्दू, कसैले इसाई, कसैले सिख, कसैले किराँत, कसैले इस्लाम हैन। यस्ता तपाईहरूले के गर्न सक्नुहुन्छ त, यस्ता धर्महरू मानिरहेको हामीले देख्न सक्छौँ है त। हामी विभिन्न धर्महरू माने तापनि हामी कक्षा कोठामा कसरी बस्छौँ, एकदम साथीभाइ, भाइ भाइ, दाइ दाइ जसरी बस्छौँ नि, एकले अर्कालाई सहयोग गर्छौँ नि, वही के हो त धर्मका साझा सारहरू हुन्। जस्तै हाम्रो के हुनुपर्छ, नैतिक चरित्रवान हुनुपर्छ, मानिस भनेको असल व्यक्ति हुनुपर्छ भनेर हाम्रो धर्मले सिकाउँछ। त्यस्तै असल व्यवहार हुनुपर्छ भनेर हाम्रो धर्मले सिकाउँछ। त्यस्तै अरूको परोपकार, अरूको उपकार गर्ने, जसलाई हामी परोपकार भन्छौँ, उपकार गर्ने हाम्रो धर्मले सिकाउँछ। त्यस्तै सबैसँग सद्भाव गर्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने सिकाउँछ। त्यस्तै मेलमिलाप गर्ने भयो, त्यस्तै हैन दिन दुखीलाई न्याय दिनुपर्छ भनेर सिकाउँछ हैन। त्यस्तै अतिथि सेवा, अतिथि देव भव भनेर सुन्नुभएको छ हैन। साँझमा आएका पाहुनाहरू भगवान स्वरूप हुन् हैन। हामीले उहाँहरूको के गर्नुपर्छ त, हेरविचार गर्नुपर्छ, राम्रोसँग खानपियान खान दिनुपर्छ, सुत्न दिनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा छ हैन। त्यस्तै हामीले जनावरहरूलाई मार्नु हुँदैन भन्ने कुरा ज्ञान हाम्रो धर्मले सिकाएको छ हैन। त्यस्तै हामीले आफूले आफूलाई पनि बुझ्नुपर्छ है त, संयम भन्छ, हामीले आफूले आफूलाई बुझ्नु पर्यो क्या स्वयं हैन। सेल्फ रियलाइजेसन भनेर अङ्ग्रेजीमा टर्म छ हैन, एउटा शब्द छ। हामीले के गर्नुपर्छ त, हामीले अरूलाई सहयोग गर्नुपर्छ, अरूको हामीले आदर सत्कारहरू गर्नुपर्छ, अरूलाई हामीले उपकार गर्नुपर्छ, सहयोग गर्नुपर्छ। गर्नुको साथसाथै के पनि गर्नुपर्छ त, हामीले आफूलाई पनि बुझ्नुपर्छ हैन। म यहाँ किन जन्मेँ हैन, मेरो अस्तित्व के छ, म खास कस्तो हुनुपर्ने हो हैन, यो पनि हामीले बुझ्नुपर्छ। यो पनि हामीलाई के भनेको छ, धर्मले सिकाएको छ। त्यस्तै हामी सबैलाई प्रेम गर्न जानुपर्छ, सबैलाई माया गर्नुपर्छ हैन। तर अहिलेको माया कस्तो छ, क्षणिक माया छ, त्यस्तो माया होइन है त। माया भनेको एकछिनको लागि हो, प्रेम भनेको सधैँभरिको लागि हो। हामीले माया होइन प्रेम गर्न सिक्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ है त। माया भनेको के हुन्छ त, कुनै व्यक्तिलाई गरिने हैन, कुनै दिन हैन, मानौ तपाईँहरू साथी साथी हुनुहुन्छ हैन, कुनै साथीले कुनै साथीलाई माया गर्छ हैन, त्यसको लागि ज्यान दिन पनि तयार हुन्छ हैन, म तेरो लागि ए ज्यान दिन्छु भन्नुहुन्छ हैन। ज्यान दिएर माया हुँदैन, बाँचेर साथ दिएर सहयोग गरेर उसको मर्महरू उसको पीडाहरू बुझेर मात्रै के हुन्छ, प्रेम हुन्छ। माया भनेको क्षणिक हो है त, एकैछिनको हो माया भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। त्यस्तै विभिन्न धर्महरू के रहेछ त, आआफ्नो के हुने रहेछ त, सार हुने रहेछ। र सबै धर्मको सार के हुन्छ, एउटै हुन्छ। सबै धर्मको सार एउटै हुन्छ, तर मानिसले त्यो सारलाई धर्मसँग जोडेर विभाजित गरेको हामीले देख्न सक्छौँ हैन। त्यस्तै हाम्रो देशमा विभिन्न प्रकारका धर्महरू मान्ने मानिसहरूको बसोबास छ हाम्रो कक्षामा पनि देख्न सक्छौँ हैन। कतिपय हाम्रो गाउँठाउँ समाजमा पनि हामी देखिरहेका हुन्छौँ धर्म धर्मको बिचमा झैझगडा भएको, लडाइँ झगडा भएको, ए तेरो धर्म यस्तो मेरो धर्म यस्तो भन्ने कुराहरू हामीले देखिरहेका छौँ। हामी त्यस्तो हुनु हुँदैन है त, हामी त्यस्तो कदापि हुनु हुँदैन। ल अब हेरौँ, यहाँ लेखेको छ अपेक्षित व्यवहार भनेर लेखेको छ, यो एकाइमा छ। त्यस्तै के हुनुपर्ने रहेछ यो पाठ हामी पढेर सुनौँ है त। हामीलाई थाहा भयो धर्मको सार भनेको के रहेछ, मेलमिलाप हुनुपर्ने रहेछ, आफूले आफूलाई बुझ्नुपर्ने रहेछ, अरूको उपकार गर्नुपर्छ हैन। यस्ता कुराहरू हामीले बुझिसकेका छौँ। त्यस्तै यहाँ छ धर्मका साझा मूल्य मान्यताको सूची बनाऊ हैन। धर्मका साझा मूल्य मान्यताको सूची बनाऊ भनेको छ, अहिले हामी बनाउँछौँ, सायद तपाईँलाई यस पाठमा पनि दिएको छ। त्यस्तै धर्मको साझा सारलाई व्यवहारमा उतार्न हैन। हामीलाई धर्मले सिकाएको त्यो ज्ञान हैन, हामीले धर्मबाट पाएको त्यो अध्ययनलाई हामीले के गर्नुपर्छ त, हाम्रो दैनिक जीवनमा के गर्नुपर्छ, उतार्न सक्यौँ भने मात्र हाम्रो धर्मले दिएको कुरा हामीले अनुसरण गर्न सक्छौँ। त्यस्तै धार्मिक सहिष्णुता कायम गर्न अथवा कायम गर्ने काममा सहयोग गर्न भनेर यहाँ दिएको छ। त्यस्तै यहाँ छ हेर्नुहोस्, एउटा रुख दिएको छ। त्यस्तै यहाँ रुखको जरा भनेको धर्म रहेछ हैन। हेर्नुहोस् धर्म छ, यहाँ के के धर्महरू छन् त, जैन छ, सिख छ, इसाई भयो, हिन्दू, बौद्ध, किराँत, इस्लाम, बहाई भन्ने पनि धर्म छ हैन। र यो धर्म भनेको एउटा के हो, जरा हो। रुख कसरी अड्डिन्छ त, जराले गर्दा अड्डिन्छ। त्यसपछि रुखमा धेरै हाँगाहरू हुन्छन्, अब त्यो हाँगाहरूमा के के हुनुपर्ने रहेछ त हैन, हामीलाई धर्मले सिकाएका के हुने रहेछ त, सद्भावमा के के रहेछ त, प्रेम गर्ने, दया गर्ने, सहयोग गर्ने, शान्ति ल्याउने, एकता कायम गर्ने हाम्रो समाजमा। त्यस्तै कुनै काम गर्नको लागि धैर्यता हुनु पर्यो, अरूको उपकार गर्नु पर्यो, परोपकार भन्छ। त्यस्तै दानहरू दिनु पर्यो, हामीले अरूलाई दान पनि दिनुपर्छ है त। हाम्रो धर्म संस्कृतिले के भनेको छ, तपाईँले कमाएको 10% हामीले के गर्नुपर्छ त, दान दिनुपर्छ। जस्तै तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने 10 रुपियाँ तपाईँले दिन दुखीलाई दान दिनुपर्ने हुन्छ, अरूको भलोको लागि दिनुपर्ने हुन्छ। कम्तीमा पनि 10 रुपियाँ, सक्नुहुन्छ भने 50 रुपियाँ पनि दिन सक्नुहुन्छ, अझै सक्नुहुन्छ भने 100मा 100 दिनुभयो भने त झन् तपाईँ भगवान सरह हो है। त्यस्तै सत्यको खोजी गर्ने है त। सबै धर्मको एउटा साझा सार के हो, सत्यको खोजी हो। त्यस्तै अब सद्व्यवहार भनेको के हो, अहिंसा नगर्ने हैन, अरूलाई काटमार गर्ने, लुटपाट गर्ने काम त्यस्ता गर्नु भएन, अरूको सेवा गर्नु पर्यो, सत्कर्म राम्रो मात्र काम गर्नु पर्यो हैन, कर्म त गर्छु भनेर गएर जनावरहरू काट्ने मार्ने काम गर्नु भएन है त, राम्रो काम गर्ने है। त्यस्तै पवित्रता हुनु पर्यो है त, आफूले गरेको काममा आफ्नो विचार के हुनु पर्यो त, तपाईँको विचार के हुनु पर्यो, पवित्रता हुनु पर्यो, अरूको भलाइको बारेमा सोच्नु पर्यो है। त्यस्तै समानता, सबैलाई समान व्यवहार देखाउनु पर्ने हुन्छ। त्यस्तै कसैले हो मिस्टेकले हैन कहिले कसो झुक्किएर केही सानो गल्ती गर्न सक्छ, त्यस्तो गल्ती गराइलाई हामीले ठुलो भीषण रूप लिनु हुँदैन, उनीहरूलाई हामीले क्षमा गर्ने हैन, क्षमा गर्न जान्नुपर्ने हुन्छ। त्यस्तै सहिष्णुता भनेको छ, मेलमिलाप हो। ल यसरी हामीले के बुझ्यौँ त, धर्मले के के सिकाउँछ भन्ने कुराहरू हामीले सिकिसकेका छौँ, यहाँ रुखमा चित्र पनि दिइसकेको छ। अब हामी पाठ पढौँ है त। अब यहाँ के लेखेको छ हेरौँ, केही छैन त्यस्तो गाह्रो केही छैन है, हामी एकछिन पढ्छौँ, धेरै कुराहरू सिक्छौँ। यहाँ लेखेको छ अमिस, पेमा, हमिद र योगेन्द्र एउटै विद्यालयमा पढ्छन्। लामो छुट्टीपछि आज उनीहरूको विद्यालय खुलेको छ। खाजा खाने समयमा उनीहरू बिदामा आफूले गरेका र देखेका कामबारे कुराकानी गरिरहेका छन्। आफ्नो कुरा एक अर्कालाई सुनाउन उनीहरू निकै उत्सुक छन् हैन। त्यस्तै हामी के हुन्छ, एउटा लामो दसैँ तिहारको बेलामा धेरै एक महिनाको छुट्टी हुन्छ, एक महिनासम्म हामी अब कहाँ कहाँ जान्छौँ, मामा घर जान्छौँ अथवा घरमै बस्छौँ, के के कार्यहरू गर्छौँ, साथीहरूसँग भेटेका हुँदैनौँ। त्यसपछि स्कुल आएपछि के हुन्छ, हामी साथीहरूसँग मेलमिलाप गर्छौँ, बस्छौँ एकै ठाउँमा, अनि हामीले गरेका कार्यहरू सुनाउँछौँ। त्यसै गरी अमिस, पेमा, हमिद र योगेन्द्रले आफूले गरेका देखेका कुराहरूलाई साथी आफ्नो साथीहरूलाई सुनाइरहेका छन्। अब के सुनाएका रहेछन् पढेर थाहा हुन्छ। अमिसले भनेछ, तिमीहरूलाई थाहा छ मैले बिदामा के के गरेँ भनेर अमिसले भनेछ। अनि पेमाले भनेछ, हाँस्दै भनेछ, तिमीले भनेको भए पो थाहा पाउनु नि हैन। हाम्रो ठट्यौले हुन्छ नि त, हामीहरू पनि यस्तरी नै बस्छौँ, साथीहरूसँग जिस्किन्छौँ, हाँसो मजाक गर्छौँ हैन। हाँसो मजाक गर्नुपर्छ, तर साथीको मनमा ठेस पुग्ने गरेर हाँसो मजाक गर्नु हुँदैन। जस्तै पेमाले के भनेछ त हाँस्दै, हा हा तिमीले भनेको भए पो थाहा पाउनु नि भनेर भनेछ। त्यस्तै हमिदले भनेछ, तिमी त घुम्न गयौ भन्ने सुनेको थिएँ। मैले सुनेको थिएँ तिमी त कता कता घुम्न गएको रहेछौ भनेर। त्यस्तै योगेन्द्रले भनेछ, सुन असीम, तिमीले भनेपछि हामी पनि भनौँला, आफ्नो अनुभव बताउ त भनेर उसले योगेन्द्रले भनेछ। त्यस्तै असीमले के भनेछ त, हो बिदाका बेला म आमा बुवासँग पोखरा, लुम्बिनी, तिलौराकोट, हेर्नुहोस् है, लुम्बिनी तिलौराकोट घुम्न गएको थिएँ। तिलौराकोट त हाम्रो देशको प्राचीन कपिलवस्तु रहेछ। त्यस्तै थाहा छ कपिलवस्तु भनेपछि तपाईँ थाहा पाउनुभयो को गौतम, सिद्धार्थ गौतम अथवा गौतम बुद्ध जन्मेको ठाउँ है। त्यस्तै त्यहाँबाट हामी नजिकको मदसामा है त, मदसारमा पुगेका थियौँ। त्यहाँ भएका धार्मिक क्रियाकलापमा सहभागी भयौँ। मैले हाम्रो आचरण र व्यवहारमा सुधार गर्न धर्मको भूमिका हुन्छ भन्ने कुरा सिकेँ है त। हामीलाई सत बाटोमा लग्ने, सत्यतिर डोर्याउनको लागि सबैभन्दा ठुलो भूमिका केले खेल्छ? धर्मले खेल्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पेमाले भनेछ, म त मामा घर गएँ, मामासँग त्यहाँका गुम्बा पनि गएँ हैन। पेमा हिन्दू के बौद्ध धर्मावलम्बीको रहेछ, गुम्बाहरू गएको रहेछ। त्यस्तै गुम्बामा लामा गुरुहरूको प्रवचन सुने। फेरि लामा भने त्यो लामो ठुलो होइन है त, लामा होइन, गुम्बामा बस्ने, जस्तै हामी मन्दिरमा बस्नेलाई पुजारी भन्छौँ, त्यस्तै गुम्बामा बस्ने लामा भनिन्छ। लामा गुरुहरूले प्रवचनहरू दिनुभएछ, सुनाउनु भएछ। उनीहरूको प्रवचनलाई पेमाले सुनेछन्। प्रवचनमा भनिएका कुरा निकै घात लाग्दा थिए हैन। प्रवचन सुन्दाखेरि यस्तो लाग्यो कि मैले केही पनि बुझेको छैन, म यो बाहिरी नाटकीय संसारमा छु जस्तो लागेछ उसलाई है। त्यस्तै हमिदले भनेछ, म कतै पनि गएन, तर म दिनौँ नमाज पढ्छु। ऊ सधैँ नमाज पढ्ने रहेछ, आफ्नो ईश्वर अल्लाहलाई सम्झिने रहेछ हैन। तपाईँहरूलाई थाहा छ मुसलमानहरूले के गर्नुहुन्छ त, दिनमा कम्तीमा पनि 5 पटक के पढ्नुहुन्छ त, नमाज पढ्नुहुन्छ, आफ्नो ईश्वरको स्तुति गर्नुहुन्छ। त्यस्तै अनि मात्र के गर्ने रहेछ त, नमाज पढिसकेपछि मात्र खाना खाने रहेछ। मेरो घरमा त यो नियम पालना गर्नै पर्छ हैन, यस्तो नमाज पढ्ने काम हाम्रो घरमा पालना गर्नै पर्छ, अनि मात्र हामी सच्चा मुसलमान हौँ भन्ने कुरा हमिदले भनेछ। अनि योगेन्द्रले भनेछ, के भनेछ त योगेन्द्रले, हेर्नुहोस् त, म पनि सप्ताह श्रीमद् भागवत ज्ञान महायज्ञ, हेर्नुहोस् है, सप्ताह भनेको श्रीमद् भागवत ज्ञान महायज्ञ, तपाईँहरूले देख्नुभएको होला, यहाँ श्रीकृष्णले भनेका कुराहरू लेखिएको छ है त। सप्ताह लागेको ठाउँमा गएँ, त्यहाँ धार्मिक प्रवचन पनि सुने। प्रवचन सुनेपछि मैले असल र अनुशासित हुनुपर्ने अथवा हुने प्रेरणा पनि पाएको छु भनेर योगेन्द्रले भनेछ। कहाँ गएका रहेछन् त योगेन्द्र? सप्ताहमा गएका रहेछन्। त्यहाँ धार्मिक प्रवचन उनले सुनेछन् र त्यो धार्मिक प्रवचनबाट उनलाई के भएछ त, प्रेरणा मिलेछ के को बारेमा, असल र अनुशासित हुनुपर्ने। त्यस्तै असीमले भने, तिमीहरूले थाहा छ धर्म भनेको धार्मिक स्थलमा जानु, दर्शन गर्नु मात्र होइन रहेछ नि। अनि पेमाले सोधेछ, के रहेछ त असीम भनेर सोद्धाखेरि हमिदले भनेछ, तिमीले त गजब कुरा गर्यौ, प्रार्थना गर्नु, धार्मिक पुस्तक पढ्नु पनि धर्म होइन त भनेर हमिदले सोधेछन्। अनि योगेन्द्रले भनेछ, ती काम पनि धर्मसँग जोडिएकाले धार्मिक भनिएको होला, तर धर्मको मूल कुरो त अर्कै छ जस्तो लाग्छ मलाई, होइन त भनेर योगेन्द्रले सोधेछ। अनि असीमले भनेछन्, हो तिमीहरू सबैका कुरा ठिक छ, तिमीहरूले भनेका सबै कुराहरू ठिक छ हैन। मन्दिरहरूमा जाने, धार्मिक स्थलमा जानु मात्र र भगवानको अथवा धार्मिक स्थलमा गएर दर्शन गर्नु मात्र के होइन त, धर्म होइन, अरू कुरा पनि छ। प्रार्थना गर्नु मात्र, धार्मिक पुस्तकहरू पढ्नु मात्र धर्म होइन है, अन्य अरू कुराहरू पनि छन् भनेर असीमले भनेछ। सबै धर्मको मूल कुरा के रहेछ त, एउटै रहेछ हैन। सबै धर्मले भन्ने अथवा सबै धर्मको एउटा उद्देश्य के रहेछ त, उद्देश्य के रहेछ, एउटै रहेछ, त्यो भनेको सत्यको खोजी हो है।
जुन धर्मले पनि असल आचरण र असल कार्य गर्न प्रेरणा दिने रहेछ। हेर्नुहोस्, हाम्रो संसारमा जति पनि धर्महरू छन् ती धर्महरूले के गर्ने रहेछन् त? मानिसहरू असल हुन्, हैन, मानिसहरूले असल कार्य गरून् भन्ने के दिन्छ त? प्रेरणा दिन्छ। त्यस्तै हामी पनि यही धार्मिक प्रेरणा अनुसार असल कार्य गर्नुपर्ने रहेछ भनेर असीमले भनेछन्। अनि पेमाले भने, असल कार्य भनेको के हो त? हैन, मलाई त असल कार्य भनेको त थाहा छैन, के होला भनेर सोधेछन्। हमिदले भनेछ, असल बानी बेहोरा, असल बानी बेहोरा र सबैको उपकार भन्न खोजेको होइन र भनेर सोधेछ। योगेन्द्रले भनेछ, त्यति मात्र होइन होला, शान्ति, सत्य, दया, प्रेम, अहिंसा जस्ता कुरा पनि हाम्रा धर्म ग्रन्थहरूमा बताइएका छन् नि, होइन त असीम भनेर योगेन्द्रले सोधेछन्। अनि असीमले भनेछ, हो, धर्म भनेको धैर्य गर्नु हो, धैर्यता हुनु नै के रहेछ त? धर्म रहेछ। हेर्नुहोस् है, सूत्र हो यो। क्षमा दिनु हो, चोरी र घमण्ड नगर्नु हो, मन र शरीरलाई शुद्ध पार्नु पनि हो भनेको छ है। असीमले के भनेछ त? धर्म भनेको के रहेछ त? धैर्य गर्नु रहेछ, अरूलाई क्षमा दिनु रहेछ, चोरी र घमण्ड नगर्ने, अहङ्कारहरू नलिउने, हैन, त्यस्तै मन र शरीरलाई के गर्ने? शुद्ध पार्ने रहेछ। सत्य बोल्नु, रिस नगर्नु, शान्ति र दयाका लागि आफूलाई तयार पार्नु नै सबै धर्मको के हो? साझा कुरा हो। सबै धर्मले यही कुरा सिकाउँछन्, सत्य बोल्न, रिस नगर्ने, शान्ति र दयाका लागि आफूलाई तयार पार्ने, हैन, मन र शरीरलाई शुद्ध पार्ने, क्षमा दिने, धैर्य गर्ने, के भन्छ सबै धर्मका साझा कुराहरू हुन्। यी गुणको पालना गरेर जीवन बिताउन सके राम्रो हुन्छ भन्ने सन्देश हाम्रा धर्मग्रन्थहरूले दिएका छन् जस्तो मलाई लाग्यो भनेर असीमले भन्यो। हेर्नुहोस् है, हामी सबैलाई राम्रो मान्छे बन्न मन लाग्छ र राम्रो बन्नको लागि हामी केही न केही धर्मसँग जोडिएका छौँ र सबै धर्मको उद्देश्य के हो त? धैर्य गर्नु हो, क्षमा दिनु हो, मन र शरीरलाई शुद्ध पार्नु हो, रिस राग द्वेष हैन नराख्नु आफ्नो मनमा, त्यस्तै सत्यहरू बोल्ने भयो, शान्ति र दयाका लागि आफूलाई तयार पार्नु के रहेछन् त? धर्मका उद्देश्यहरू रहेछन् हैन। यदि हामीले यस्ता गुणहरू, यस्ता उद्देश्यहरू, यस्ता धर्मका उद्देश्यहरूलाई पालन गऱ्यौँ भने के हुन्छ? हाम्रो जीवन राम्रो हुन्छ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै पेमाले भन्यो, मैले गुम्बामा सुनेको प्रवचनमा पनि यस्तै कुरा आएका थिए हैन। पेमाले सुनेको प्रवचनमा पनि के रहेछ त? यस्तै कुरा भनेको रहेछ है त। त्यस्तै हमिदले पनि भनेछ, हो मैले नमाज पढ्ने ठाउँमा पनि यस्तै कुराहरूलाई के गर्छ? व्यवहारमा उतार्न सिकाइन्छ। यस्ता कुरा त हामीले पढ्यौँ, यसलाई कसरी हाम्रो व्यवहारमा लिने हैन, हाम्रो दैनिक जीवनमा चलाउने अथवा लागू गर्ने भन्ने कुराहरू सिकाइन्छ भनेर हमिदले भन्यो। योगेन्द्रले भनेछ, त्यसो भए त सबै धर्मको सार एउटै जस्तो त छ हैन, एउटै जस्तो त रहेछ नि, होइन त असीम भनेर सोद्धाखेरि असीमले भनेछ, हो मनलाई सफा पारी, केलाई? मनलाई सफा पारी हरेक व्यक्तिले असल र सबैको हित हुने काम गर्नुपर्छ हैन। हाम्रो मन एकदम सफा हुनुपर्छ र हरेक व्यक्तिले असल र सबैको हित हुने काम गर्नुपर्छ। समाजमा शान्ति र सद्भाव कायम गरी मानव जीवनलाई सुखी र सन्तोषी बनाउनु नै सबै धर्मको के हो? सार हो। हेर्नुहोस्, धर्मले के सिकाउनु रहेछ त? मनलाई सफा पार्न हैन, शरीरलाई शुद्ध पार्न र हाम्रो समाजमा शान्ति र सद्भाव कायम गर्न र मानव जीवनलाई सुखी र सन्तोषी भएर बाँच्नलाई सिकाउने रहेछ। त्यस्तै पेमाले भनेछ, बडो राम्रो कुरा गर्यौ, यो त हामी सबैले हाम्रा जीवन र व्यवहारमा उतारेर देखाउनुपर्छ। तिमीले भनेको कुरा धेरै राम्रो छ साथी हैन, यी कुराहरू हामीले सुन्यौँ हैन, धेरै कुराहरू बुझ्यौँ। अब हामीले के गर्नुपर्छ त? हाम्रो जीवन र हैन, हाम्रो दैनिक जीवन र हाम्रो व्यवहारमा उतारेर देखाउनुपर्छ भनेर पेमाले भन्यो। अनि हमिदले भनेछ, जुन धर्म माने पनि आखिरमा मूल कुरा यही त हो नि। अनि योगेन्द्रले भनेछ, हो असीमले भनेका कुरालाई आचरण र व्यवहारमा उतार्ने हो भने संसार कति शान्त, सुखी र सुन्दर हुन्थ्यो होला भनेर योगेन्द्रले भन्यो। त्यसो असीमले भन्यो, त्यसो भए यी सबै कुरा व्यवहारमा उतार्ने प्रतिज्ञा अहिले नै गरौँ न त। ल अब हामी सबै साथीहरू मिलेर के गर्ने त?
यी हामीले जानेका, सुनेका, बुझेका कुराहरूलाई हाम्रो व्यवहारमा उतार्ने के गरे त उनीहरूले प्रतिज्ञा गरे। त्यस्तै पेमाले भनेछ ल हुन्छ गरौँ भने, हमिदले भनेछ ल ल हुन्छ सबैले गरौँ भनेर उनीहरूले हातमाथि हात राखेर प्रतिज्ञा गरे, आजदेखि हामी धर्मको पालना गर्छौँ, धर्मले सिकाएका कुराहरूको हामी पालना गर्छौँ भनेर उनीहरूले के गरे त के गरे, कसम खाए भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। त्यस्तै योगेन्द्रले भन्यो असल काममा सबैको एकता हुन झन् राम्रो हैन, केही राम्रो काम भइरहेको छ भने मानिसले हामीले सहयोग गर्नुपर्छ, सबै एकता रूपमा एकबद्ध एक ढिक्का भएर काम गर्नुपर्छ भनेर योगेन्द्रले भन्यो। एकता पनि धर्मको एउटा के हो, सार नै हो त हैन, सार नै त हो नि। त्यसैले हामीले त एकअर्काको धर्म संस्कृतिमा पनि सहभागी भई मिलेर बस्नु नै कल्याण रहेछ। सबै धर्मको मूल्य र मान्यतालाई सम्मान गर्नुपर्ने रहेछ। यो कुरा अरू कक्षामा रहेका अरू साथीहरूसँग पनि गरौँ भनेर उनीहरूले कुराकानी गर्छन्। र यस्ती कुरा हुँदाहुँदै के हुन्छ त, खाजा खाने समय सकिएको घन्टी बज्छ र सबैजना आफ्नो कक्षातर्फ जान्छन्। हेर्नुहोस्, यसरी चारजना साथीहरूले हैन धर्मको बारेमा कुरा गरे, असीम, पेमा, हमिद र योगेन्द्रले। त्यस्तै धर्मले के सिकाउने रहेछ त, धैर्य गर्न सिकाउनु रहेछ, अरूलाई क्षमा दिने, चोरी डकैती घमण्डहरू नगर्ने, त्यस्तै सत्य बोल्ने, रिस नगर्ने, शान्ति र दया देखाउने, मन र शरीरलाई शुद्ध पार्ने, यो के रहेछ त धर्मले हामीलाई सिकाएका कुराहरू रहेछन्। त्यस्तै हामीहरू एकताबद्ध भएर बस्नुपर्छ, सबैसँग मेलमिलाप हुनुपर्छ, सबैलाई समान व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा धर्मले सिकाउँछ है त। सबै धर्मले एउटै कुरा सिकाउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ सारांश भनेर लेखेको छ र यहाँ करिबन 8वटा धर्महरू छन्। यो धर्महरूले के के भन्ने रहेछ हेरौँ है त। इस्लामले के भन्ने रहेछ त हेर्नुहोस्, इस्लाम धर्मले के भन्ने रहेछ, दान दिनु हैन, अरूलाई दान दिनुपर्छ, हामीले कमाएको 10% हामीले दान दिनुपर्छ। त्यस्तै उद्धार गर्नु, अरू कहीँ केही काममा फँसेका छन् भने उनीहरूलाई के गर्नु पर्यो, हेल्प गर्नु पर्यो हैन, हेल्पिङ नेचर हुनु पर्यो, उद्धार गर्नु पर्यो हैन। समस्याहरू आएको छन् भने त्यसका समस्याका समाधानहरू गरेर हामीले उनीहरूलाई उद्धार गर्नुपर्छ। त्यस्तै समान व्यवहार गर्नु पर्यो, सबै बराबर हो भनेर। त्यस्तै असल काम गर्नु पर्यो, अरूको हितको लागि हैन, समाजको हितको लागि काम गर्नु पर्यो। त्यस्तै परोपकारी हुनु हैन, अरूको उपकार गर्ने, अरूको बारेमा कुबलो नसोच्ने, राम्रो सोच्ने हुनु पर्यो। त्यस्तै नम्र बोली, मिठास बोली हुनु पर्यो, सबैसँग राम्रोसँग बोल्नु पर्यो, झर्किएर बोल्नु भएन भनेर यहाँ लेखेको छ। त्यस्तै बौद्धले भनेको छ हेर्नुहोस्, हिंसा गर्नु हुँदैन, काटमारहरू गर्नु भएन हैन, सम्पत्तिमा मोह नगर्नु हैन, ए मेरो त यति सम्पत्ति छ, म त कसैलाई दिन्न, म जतिको धनी कोही छैन भनेर त्यस्तो अहङ्कार गर्नु भएन। मोह भनेको अहङ्कार, लोभ भनेको है त। त्यस्तै सत्य बोल्ने रे, अरूको निन्दा नगर्नु, अरूको कुराहरू नकाट्ने, ए फलमाले यस्तो गर्यो, ढिस्कोले यस्तो गर्यो भनेर अरूको कुरा नकाट्ने। क्षमा दिने, सन्तोष दिनु भनेको आनन्द भएर बस्नु है त, आनन्द, मनमुग्न आनन्द भएर बस्नुलाई सन्तोष लिनु भनिन्छ। त्यस्तै रिस नियन्त्रण गर्नु हैन, आफ्नो रिस आयो भनेर पुरा देखाउने, झर्किने हैन, लडाइँ झगडा गर्ने काम गर्नु भएन। रिस आउँछ, सबैलाई रिस आउँछ, रिस सधैँभरिको लागि त आउँदैन नि, क्षणिक त हो, एकैछिन आउँछ रिस हैन। त्यो रिसलाई हामीले भुल्नुपर्छ है त, नियन्त्रण गर्ने, त्यो रिसलाई बाहिर आउन नदिने। त्यस्तै किराँतले के भन्छ त, सत्य बोल्नु पर्यो, सबैसँग सत्य, हिंसा नगर्ने, लोभ नगर्ने हैन, अरूको ल गाडी छ मेरो पनि गाडी भएन भनेर त्यस्तो लोभहरू नगर्ने, कुबलो नचिताउने, ए यसको त बिग्रोस् हैन, यो फटाइ छ, यसको त सत्यानाश होस् भन्ने जस्ता कुराहरू हामीले हाम्रो गाउँ ठाउँ समाजमा देखिरहेका हुन्छौँ। यस्ता अरूको बारेमा राम्रो चिताउनु पर्ने हुन्छ, राम्रो सोच दिनुपर्ने हुन्छ। हाम्रो सोचाइले पनि के हुन्छ, अर्काको जीवन परिवर्तन हुनसक्छ है त। त्यस्तै प्रकृतिको पूजा गर्ने हैन, हामी यही प्रकृतिमा बसिरहेका छौँ, यही हावा, यही घाम, यही पानीले गर्दाखेरि हाम्रो शरीर चलिरहेको छ हैन। यी प्रकृतिहरूलाई हामीले संरक्षण गर्नु पर्यो, यी प्रकृतिहरूको पूजा गर्नुपर्छ। त्यस्तै यो छुवाछुतहरू नगर्ने हैन, हाम्रो गाउँठाउँ समाजमा हुन्छ, यो तल्लो जात माथिल्लो जात भनेर जातीय भेदभावहरू भएको हुन्छ, छुवाछुतको कुराहरू हुन्छ, यस्तो छुवाछुतहरू गर्नु हुँदैन, समान व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हामीले थाहा नै छ। त्यस्तै कर्ममा विश्वास गर्नु पर्यो है, तपाईँले काम गर्नुहुन्छ भने त्यो काम पक्कै पनि राम्रो हुन्छ भन्ने मनस्थिति लिएर काम गर्नुपर्ने हुन्छ। हामीले कर्ममा विश्वास गर्नु जरुरी छ। त्यस्तै सिखले भन्छ मिलेर बस्नु, सबैसँग मेलमिलाप गरेर बस्नु भनेको छ। प्रेम गर्ने, सबैलाई प्रेम गर्नु हैन, गुरु भक्ति गर्नु हैन, गुरुहरूले भनेका कुराहरूलाई मान्नु, अनुसरण गर्नु भनेको कल्याण गर्नु, सबैको कल्याण गर्ने, जन कल्याण गर्ने, असल व्यवहार प्रदर्शन गर्नु हैन, तपाईमा भएको असल व्यवहारहरू हैन छैन भने हामीले बनाउन सक्छौँ। हाम्रो व्यवहारहरूलाई हामीले पढेर परिवर्तन गरेर हामीले राम्रो व्यवहारहरू गराउन सक्छौँ है त। त्यस्तै जीवनलाई पवित्र बनाउनु हैन, एकदम पवित्र होस् हैन, सबैले उदाहरण दिउन्, मान्छे होस् त यस्तो भनेर है। त्यस्तै बहाई भन्ने अर्को धर्म छ। के रहेछ त बहाई भन्ने धर्मले के भन्ने रहेछ त? अरूको सेवा गर्ने हैन, हामीले सक्छौँ भने सेवा गर्नु पर्छ भनेको छ। साँचो बोल्ने, सत्कर्म गर्ने, राम्रो कामहरू गर्ने, सन्तोष लिनु आदि भनेर लेखेको छ। त्यस्तै इसाईले भनेको छ प्रेम गर्नु हैन, इसाई धर्मावलम्बीहरू तपाईँलाई थाहा छ इसाई भनेको के हो? इसाई भनेको क्रिस्चियन भनेर तपाईँले बुझ्नुहुन्छ। त्यस्तै इस्लाम भनेको के हो त? मुसलमान भनेर तपाईँले बुझ्नुहुन्छ होला। त्यस्तै इसाई भनेको के हो? प्रेम गर्नु, सबैलाई प्रेम गर्ने, सबै बराबर हो भनेर सोच्ने, कल्याण गर्ने अरूको हैन, आशीर्वादहरू दिने, राम्रो शुभ आशीर्वादहरू दिने, तिम्रो राम्रो होस्, भलो चिताउने भनेको, लोभ नगर्ने, नम्र भई बोल्ने, क्षमा दिने, दानहरू गर्नु के रहेछन् त इसाई धर्मका के रहेछन् भन्नुहोस् त? इसाई धर्मले दिने सारहरू रहेछ। त्यस्तै अर्को छ जैन है त, यो जैन हो, यो जैन हो। जैन धर्मले के सिकाउनु रहेछ त हेर्नुहोस् त, हिंसा नगर्ने, फोहोर पनि नगर्ने हैन, फोहोर पनि नगर्ने, त्यस्तै छलकपट नगर्ने, अरूलाई ठग्ने झुक्क्याउने काम पनि नगर्ने हैन, त्यस्तै त्याग गर्नु हैन, जे कुरा पनि त्याग गर्न सक्नु पर्यो है त। आज छ भोलि हुँदैन भन्ने तपाईँको मनस्थिति हुनु पर्यो है त। त्यस्तै धैर्य गर्नु पर्यो, सत्य बोल्ने, नम्र बोली वचनहरू गर्नु के रहेछ त जैन धर्मका सारहरू रहेछन्। र त्यस्तै हिन्दू धर्म है, नेपालमा सबैभन्दा धेरै हिन्दू धर्मावलम्बीहरू छन्, हिन्दू धर्म मानिन्छ। त्यस्तै हिन्दू धर्मले के भनिरहेछ त? चोरीहरू गर्नु हुँदैन, सत्यको पक्ष लिनु पर्यो, सधैँ हामी सत्यको पक्ष लिनुपर्छ। हाम्रो दुश्मनले नै, हाम्रो दुश्मन, हामी दुश्मन भन्छौँ नि, अथवा हामीलाई मन नपरेको मान्छेले भन्छौँ, हो त्यस्तो मान्छेले सत्य काम गरिरहेको छ भने हामी त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। धर्मको रक्षा गर्नु पर्यो हैन, धर्मको पनि रक्षा गर्नु पर्यो है त। धर्मले धेरै कुराहरू सिकाइरहेको हुन्छ हाम्रो जीवनमा हैन। त्यस्तै धैर्यशील हुनु पर्यो हैन, हामी एकदम धैर्य भएर काम गर्नु पर्यो, सोच विचार हैन मगन भएर काम गर्नुपर्ने हुन्छ। त्यस्तै अरूलाई दुःख दिनु भएन हैन, अरूको हामी भलो गर्नुपर्ने हुन्छ, अरूलाई दुःख दिनु हुँदैन। त्यस्तै अरूको सेवा गर्नु पर्यो, त्यस्तै अतिथिको सेवा गर्ने हैन, त्यस्तै साँचो बोल्नु आदि के रहेछन् त हिन्दू धर्मका सारहरू रहेछन्। यसरी यहाँ साझा सार भनेर लेखेको छ, के रहेछ त? नैतिक चरित्र हैन, तपाईँको नैतिक चरित्र, तपाईँको व्यवहारहरू परिवर्तन गर्नु पर्यो, कस्तो राम्रो व्यवहार, त्यस्तै असल व्यवहार हुनु पर्यो, सदाचार हुनु पर्यो, परोपकार हुनु पर्यो, सद्भाव हुनु पर्यो, अहिंसा हुनु पर्यो हैन, अहिंसालाई नष्ट गर्नु पर्यो, शान्ति भएर बस्नु पर्यो, सत्कर्म गर्नु पर्यो, कल्याण गर्नु पर्यो, अरूको मेलमिलाप भएर बस्नु पर्यो, न्याय दिन सक्नु पर्यो, सत्यको पक्षमा लागेर न्याय दिनुपर्छ। त्यस्तै अतिथि सेवा गर्नु पर्यो, घरमा आएका पाहुनाहरूलाई हैन भगवान सरी हामीले पुज्नुपर्छ। त्यस्तै प्राणी हित हैन, जगत, यो जगतमा रहेका प्राणीहरूको हितको लागि काम गर्नु पर्यो, मानव सेवा गर्नु पर्यो, समान व्यवहार गर्नु पर्यो, संयम भएर बस्नु पर्यो हैन, आफैमा हुनु पर्यो र सबैलाई के गर्नु पर्यो त प्रेम गर्नुपर्छ भन्ने कुरा सबै धर्मले सिकाउने रहेछ। यी कुराहरू तपाईलाई थाहा छ। अब हामी अभ्यासतिर लागौँ। केही छैन, यो कुराहरू तपाईले बुझ्नुहुन्छ हैन, आफ्नै धर्म संस्कृतिमा के कस्तो सिकाउँछ यही कुराहरू लेखे पुग्छ है त। सबैको धर्मले के भन्छ, यो धर्मले ऊ भन्छ भन्ने कुरा हैन बेग्ला बेग्लै पढ्नु जरुरी छैन। सबै धर्मले भन्ने कुरा के हो, तपाईँको धर्मले तपाईँले जे सिकाउँछ अरू धर्मले पनि ती धर्मावलम्बीहरूलाई त्यही कुरा नै सिकाउने हो है त। त्यस्तै अभ्यासमा एक नम्बरमा छ आफ्नो मूल्याङ्कन आफै गर भनेको छ। अब हामीले आफै गर्नुपर्ने हुन्छ। त्यस्तै मलाई धर्मको साझा सारको बारेमा जानकारी छ, अब हामीले पढिसक्यौँ, जानकारी भइसक्यो। त्यस्तै मलाई घरमा आउने अतिथिको सेवा गर्न मन लाग्छ हैन, अतिथिको सेवा गर्नुपर्छ भनेर पढेको हो नि त। अतिथि देव भव भनेर तपाईँलाई सुन्नुभएको होला कतै कतै।
त्यस्तै म अरूको धर्म र संस्कृतिको सम्मान गर्छु है त। अरूको धर्म संस्कृतिलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले अरूलाई सम्मान गऱ्यौँ भने मात्र पो अरूले हामीलाई सम्मान गर्छन्। यदि तपाईँले अरूलाई छिछि दूर दूर ए जा भाग यताउता हैन नराम्रो कुबलो चिताउनुहुन्छ सोच्नुहुन्छ भने अरूले पनि तपाईँलाई त्यस्तै सोच्छ है। त्यही भएर हामीले अरूको धर्म संस्कृतिलाई सम्मान गर्नुपर्छ, अरूको के सोच्नु हुँदैन, कुबलो सोच्नु हुँदैन। त्यस्तै म घर, समुदाय र समाजमा हुने धार्मिक क्रियाकलापमा सहभागी हुन्छु। त्यस्तै म धार्मिक मूल्य मान्यताले सिकाएका असल सारलाई व्यवहारमा उतार्छु हैन। हाम्रो धर्मले सिकाएका हैन त्यस्ता असल सारहरूलाई हामीले हाम्रो दैनिक जीवनमा हैन अथवा हाम्रो व्यवहारमा लागू गर्नुपर्ने हुन्छ है त, उतार्नु पर्ने हुन्छ। त्यस्तै ठिक र बेठिक छुट्याउ भनेको छ। मानिसको शारीरिक गतिविधि मात्र धर्म हो भनेको छ, यो गलत हो। मानिसको शारीरिक गतिविधि मात्र होइन है त, सामाजिक गतिविधि पनि पर्छ यसमा, आध्यात्मिक गतिविधि पनि पर्छ। यी सबै केसँग जोडिएको छ त? धर्मसँग जोडिएको छ। त्यस्तै धर्मको मैले कट्टा साइन हानेको छु, यस्तो क्रस साइन, यो भनेको बेठिक हो। त्यस्तै धर्मको मूल्य मान्यता र हाम्रो आचरणबीच सम्बन्ध छ भनेको छ, यो ठिक हो। त्यस्तै जति धर्म छन् तिनको सार पनि अनेक छ, गलत हो। जति पनि धर्म छन् तिनीहरूको सार के छ त? एउटै छ है त, एउटै हो। त्यसै सबै धर्मले राम्रो काम गर्ने सन्देश दिएका छन्, ठिक हो। त्यसै धर्म मानिसले पालना गर्नुपर्ने नियम हो, यो एउटा नियम हैन, हामीले नियम भनेर पनि पालना गर्नुपर्छ है त। जस्तै तपाईँहरूले स्कुलमा जानको लागि के गर्नु पर्यो? टाईहरू लगाउने, कपडाहरू लगाउने हैन, पुस्तकहरू हालेर जाने, कपीहरू लगाउने, डटपेनहरू लगाउने नियम छ नि। त्यस्तै हामी मानिसहरू बाँच्नको लागि, जिउनको लागि धर्मको नियम अथवा पालना गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ 3 नम्बरमा तलको प्रश्नको छोटो उत्तर देऊ भनेको छ। अब हामीले छोटो उत्तर दिनुपर्ने हुन्छ। यहाँ लेखेको छ माथिको पाठमा 4 जना साथी कुन विषयमा कुराकानी गर्दैछन् भनेको छ, धर्मको बारेमा। के को? धर्मको है, धर्मको बारेमा। हाम्रो पाठै त्यही होला, धर्मको साझा सार अथवा धर्मको बारेमा भनेर लेख्न सक्नुहुन्छ। त्यसै धर्मको सारभित्र पर्ने कुराहरू के के हुन् लेख भनेको छ। अब तपाईँलाई थाहा छ, नैतिक चरित्र, असल व्यवहार भनेर यो लेख्नु होला। ल यति लेखे पुग्छ। अथवा कुनै एउटाको है त, मिलेर बस्नु, प्रेम गर्नु, गुरुभक्ति गर्नु, कल्याण गर्नु, असल हैन, अरूको सेवा गर्नु, साँचो, परोपकार, न्याय, संयम हैन, प्रेम, मानव सेवा, समान व्यवहार, यतै तपाईँले यत्र त्यत्र कति लेख्न सक्नुहुन्छ है त, लेख्नु होला। त्यस्तै छ ग नम्बरमा तिमीलाई आफूमा कुन कुरा नभएको हुन्थ्यो भन्ने लाग्छ भनेको छ। अब मलाई त रिस नभए हुन्थ्यो, डाहा नभए हुन्थ्यो हैन। त्यस्तै ममा भएका यिनी गलत व्यवहारहरू नभएको भए हुन्थ्यो भन्ने कुराहरू तपाईँले आफै लेख्न सक्नुहुन्छ है त, लेख्नु होला। अब तपाईँमा तपाईँको हैन, तपाईँलाई अब लाग्न सक्छ नि मलाई यस्तो यस्तो कुराहरू मेरो व्यवहारमा खतम छ हैन, यिनीहरूलाई राम्रो सुधार्न पाए हुन्थ्यो भन्ने जस्ता कुराहरूलाई तपाईँले यहाँ ग नम्बरमा लेख्न सक्नुहुन्छ है त। त्यस्तै 4 नम्बरमा छ धर्म के गर्ने विषय हो, कुनै एक विषयमा तर्क देऊ भनेको छ। के हो धर्म? के गर्ने विषय हो? कुराकानी गर्ने विषय हो? होइन। निबन्ध लेख्ने विषय हो त? होइन। के हो त? व्यवहारमा उतार्ने एउटा विषय हो त। यदि हामीले धर्मको नियमलाई पालना गऱ्यौँ भने के हुन्छ? हामी समाजमा हाँसी खुसी शान्ति भएर प्रेम पाएर प्रेम बाँडेर हामी बाँच्न सक्छौँ, मेलमिलाप हुन्छ, एकता हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यदि तपाईँले धर्म हैन, धर्मका यी सारहरूलाई आफ्नो दैनिक जीवनमा लागू गर्नुभयो अथवा आफ्नो व्यवहारमा उतार्न सक्नुभयो भने के हुन्छ यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा छ हेर्नुहोस्, यस पाठको सारांशलाई अनुच्छेदमा लेख भनेको छ। अब तपाईँ लेख्न सक्नुहुन्छ। अब हाम्रो नेपालमा अथवा यो विश्वमा धेरै धर्महरू छन्, जस्तै बौद्ध, इस्लाम हैन, माथि सारांश भनेर लेखेको छ, त्योमा बराई, इसाई, जैन, सिख हैन, किराँत, हिन्दू आदि भनेर लेख्न सक्नुहुन्छ। र यिनीहरूले दिने सारहरू के हुन् त? सबैको सार एउटै रहेछ, साझा सार, र साझा सारहरू नैतिक चरित्र भनेर त्यो माथि गोलो लगाइदिएको छु, त्यो तपाईँले लेख्नुहोला है। त्यस्तै 6 नम्बरमा तपाईँले सोधेको छ यी काम गर भनेको छ, यी काम तपाईँले गर्नुपर्ने हुन्छ। क नम्बरमा सोधेको छ भनेको छ कक्षामा विभिन्न धर्म मान्ने साथीहरू भए उनीहरूसँग असल बानी व्यवहारले छलफल गर। नम्र नभए तिम्रो घर, टोल र छिमेकमा बसोबास गर्ने विभिन्न धर्मावलम्बीहरूसँग हैन, धर्म मान्ने, धर्मावलम्बी भनेको विभिन्न धर्महरू मान्ने मान्छेहरूलाई धर्मावलम्बी भनिन्छ। हरूसँग बसेर सोधी के गर्ने, हामीले गर्नै पर्ने असल व्यवहारहरू टिपेर के के छन् गरेर कक्षामा सुनाऊ भनेको छ। हामीलाई थाहा छ, सारांशमा हेर्न सक्छौँ। त्यस्तै ख नम्बरमा के के हो त? नैतिक चरित्र हुनु पर्यो, असल व्यवहार हुनु पर्यो, अहिंसा हिंसा नगर्ने हैन, शान्तिसँग बस्नु पर्यो, सत्कर्म गर्नु पर्यो, कल्याण गर्नु पर्यो, साँचो बोल्नु पर्यो, अरूको सेवा गर्नु पर्यो, सन्तोष लिने, चोरी नगर्ने, हैन, सत्यको पक्ष लिने, धर्मको रक्षा गर्ने, धैर्यशील भएर काम गर्ने, अरूलाई दुःख नदिने, हो यी सबै के हुन् त? धर्मका सारहरू हुन्। यिनीहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त? पालना गर्नुपर्ने हुन्छ। टिपेर तपाईँले क नम्बरको उत्तरमा लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ, यो पाठ पढिसकेपछि तिमीले आफ्नो व्यवहारमा के के सुधार गर्नुपर्ने ठान्यौ, टिपेर टिपोट गरेर आफ्नो साथीलाई सुनाऊ भनेको छ। अब तपाईँले यो धर्मको साझा सार भन्ने पाठ त पढिसक्नुभयो हैन। अब तपाईँले के गर्नु पर्यो त? कस्ता कस्ता व्यवहारहरू सुधार्नु पर्नेछ त्यो लेख्नु पर्ने हुन्छ। त्यस्तै अब नैतिक चरित्र गराउनु पर्ने छ, असल व्यवहार हुनुपर्ने छ, सदाचार हुनु पर्यो, अरूको परोपकार, अरूको उपकार गर्नु पर्यो, शान्तिसँग बस्नुपर्ने छ, एकता भएर बस्नुपर्ने रहेछ, मेलमिलाप हुनुपर्ने रहेछ हैन, अरूलाई झुक्क्याउनु हुँदैन हैन, अरूलाई छलकपट गर्नु भएन। त्यस्तै प्रकृतिलाई पूजा गर्नु पर्यो हैन। त्यस्तै अरू के गर्न सक्नुहुन्छ त? सत्य बोल्नु पर्यो, नम्र बोली वचनहरू बोल्नु पर्ने रहेछ भन्ने कुराहरू लेख्न सक्नुहुन्छ है त। यो सारांशबाट तपाईँले सबै कुराहरू मिलाएर लेख्न सक्नुहुन्छ है। त्यस्तै ग नम्बरमा छ, कुनै धार्मिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुँदा त्यसबाट सिक्न सकिने कुरा के के हुन सक्छन्, साथीहरूबीच छलफल गरी निष्कर्ष निकाल भनेको छ। यस्ता हाम्रो गाउँठाउँमा हुने सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुँदाखेरि हामीले के गर्छौँ त? एउटा मेलमिलापको बारेमा सिक्छौँ हैन। त्यस्तै अर्को के सिक्छौँ त? परोपकारको बारेमा सिक्छौँ, अहिंसा गर्नु हुँदैन भन्ने सिक्छौँ, हिंसा गर्नु हुँदैन भन्ने सिक्छौँ, शान्ति भएर बाँच्न सिक्छौँ हैन। त्यस्तै सन्तोष लिन सिक्छौँ, सत्कर्म गर्ने, साँचो बोल्ने, अरूको भलाइको बारेमा सोच्ने, यस्ता कार्यहरू हामीले बुझ्न सक्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 7 नम्बरमा छ, हेर्नुहोस्, तिम्रो परिवार, समुदाय तथा समाजमा मूल्य, हेर्नुहोस् है, मान्यता नाममा राम्रा र नराम्रा दुवै चलन हुन्छन्। यस्ता चलनहरू सोधखोज गरी लेख भनेको छ। हाम्रो गाउँठाउँमा के हुन्छ, हाम्रो समुदायमा, हाम्रो गाउँठाउँमा के हुन्छ त? मूल्य मान्यताहरू छन्, धेरै छन्। नर्म्स एन्ड भ्यालुज भनिन्छ अङ्ग्रेजीमा। मूल्य भनेको भ्यालुज, नर्म्स भनेको मान्यता है त। हो, यस्ता धेरै छन् हैन, राम्राको साथसाथै नराम्रा चलनहरू छन्। जस्तै राम्रामा के हुनसक्छ? अतिथिको सेवा सत्कार गर्ने, राम्रोसँग बोल्ने, नझर्किने, सेवा गर्ने, सन्तोष भएर बस्ने हैन, अरूको उपकार गर्ने, अरूलाई सहयोग गर्ने, मेलमिलाप तरिकाले बस्ने, यी के हुन् त? राम्रा चलन हुन्। त्यस्तै नराम्रा चलनहरू के हुन् भन्नुहोस् त? जातीय छुवाछुतहरू पनि भए हैन। त्यस्तै मन्दिरमा तल्लो जाति छिर्न हुँदैन, छुनु हुँदैन भन्ने जस्ता कुराहरू छन्। यस्ता यी नराम्रा चलनहरू पनि तपाईँले सोधखोज गरेर टिप्पणी गर्नुहोला हैन। तपाईँहरूलाई थाहा नै छ के कस्तो राम्रो हो, के कस्ता नराम्रा चलनहरू छन् भन्ने कुरा थाहा छ हैन। त्यस्तै छाउपडी भयो हैन, त्यस्तै महिला र पुरुषको भेदभावहरू भए, यस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 8 नम्बरमा छ, नेपालमा कुन कुन धर्म मानिन्छ, साथीहरूबीच छलफल गरी लेख र शिक्षकलाई देखाऊ भनेको छ। नेपालमा मुख्यतः इस्लाम, इसाई, हिन्दू, बौद्ध धर्म मानिन्छ है त। चारवटा धर्म छन् नेपालको मुख्य। त्यस्तै किराँत धर्म पनि मानिन्छ है, 5वटा छ है। त्यस्तै अरू पनि हुन सक्छ, अरूको बारेमा त्यस्तो खासै सुनिएको छैन, तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ 2 धर्मको साझा सार भन्ने पाठ हामीले पढिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई 98 4 95 95 8 95 मा तपाईँले के गर्न सक्नुहुन्छ त? सम्पर्क गरेर, फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको वाट्सएप हैन, वाट्सएप भनेको के हो थाहा छ, भाइबर हैन, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त? म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै भिडियो हेरेर अन्तिमसँग साथ दिएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र सक्नुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।